र सर्वप्रथम
निर्णायकको भूमिका निभाइदिन अनुरोध गर्न चाहन्छु। र
मध्यपुर युथ एसोसिएसन पुनः एकपल्ट सम्पूर्ण मञ्चमा रहेका प्रमुख अतिथि लगायत पत्रकार मित्र, शिक्षकका मित्रहरू र विभिन्न स्कुलका प्रिन्सिपल सरहरू, विद्यार्थी भाइ बहिनीहरू र खेलाडीहरू, दर्शकहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
एउटा विद्यार्थीले स्तरीय एउटा फुटबल प्रतियोगिता पनि हामी हरेक वर्ष सञ्चालन गर्दै गर्दा आज हामी सातौँ वर्षमा प्रवेश गरिसकेका छौँ। र यसको मुख्य उद्देश्य भनेको विद्यार्थी भाइ बहिनीहरूले पढाइ साथसाथै खेलकुदलाई पनि हामीले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको शारीरिक रूपमा, मानसिक रूपमा पनि विकास हुने र जुन स्वस्फूर्त जुन चाहिँ पढाइमा पनि खेलकुदले अहम भूमिका खेल्ने भएको कारणले गर्दाखेरि हामीले यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ भनेर हामीले गरिरहेका छौँ। आउँदो वर्षमा हामीले अब फुटबललाई मात्र ध्यान नदिकन यो वर्षदेखि हामीले सामुदायिक विद्यालयहरूमा पनि हामीले अहिले मार्सल आर्टदेखि लिएर हामीले डान्स क्लासदेखि लिएर धेरै कुराहरूलाई हामीले अगाडि बढाउनलाई हामीले अहिले शिक्षकहरू माग गरेर हामी अन्तिम चरणमा छौँ। त्यस कारणले गर्दाखेरि अबको दिनमा शिक्षा सँगसँगै खेलकुद र एक्स्ट्रा एक्टिभिटिजलाई पनि बढाउनुपर्छ र मध्यपुरथिमी नगरपालिकाभरिको सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर नगरपालिकाले हामी आगामी दिनमा पनि कार्यक्रम ल्याउने तपाईँलाई पुनः म तपाईँलाई जानकारी गराउँदै र जुन आजको यो प्रतियोगितामा सबैभन्दा ठुलो कुरा अनुशासन हुन्छ। सहभागी सम्पूर्ण विद्यालयका भाइ बहिनीले एउटा फिफाको नियमअनुसार त्यो परेलीमा बसेर हामीले चाहिँ एउटा चाहिँ अनुशासन भएर खेल्न पनि म अनुरोध गर्न चाहन्छु।
खेलकुदको माध्यमबाट हाम्रो समाजलाई, देशलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन पनि सफल भएको छ भने खेलकुदमा थुप्रो योगदान पनि उहाँले पुर्याउनु भएको छ र उहाँहरूको संरक्षणमा, अभिभावकत्वमा हामी नगरलाई अगाडि बढाइरहनु पाउँदाखेरि हामी निकै गर्व पनि महसुस गरिरहेका छौँ।
अरू एक्टिभिटिजहरू चाहिँ भएन भन्ने हिसाबले कुराहरू आउने गरेको कारणले हामी नगरपालिकाले यसरी यो शारीरिक रूपमै चाहिँ एउटा तन्दुरुस्त हुने, अनुशासित हुने र एउटा भाइचारा अभिवृद्धि गर्ने उद्देश्यले यस्ता खालको प्रतियोगिताहरू हामीले सञ्चालन गर्न गइरहेका छौँ। र आगामी हामी आर्थिक वर्षमा पनि हाम्रो यहाँ मेयर साहब पनि हुनुहुन्छ, यो हामी नयाँ बजेटको सङ्घारमा पनि छौँ र खेलकुद क्षेत्रलाई अझ हामीले उल्लेखनीय बजेटहरू विनियोजन गरेर राम्रो खेलाडीहरू उत्पादन गर्ने एउटा विद्यालय लेभलबाटै सुरु गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले यस्ता खालको आयोजनालाई नगरपालिकाले प्रोत्साहन गर्ने गरेको छ।
22 वटाका स्कुलका टिमहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र यस मध्यपुर युथ एसोसिएसनले स्थापना कालदेखि नै यो विद्यालय स्तरीय फुटबल प्रतियोगिताको आयोजना गर्दै आएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र पहिला विभिन्न टिभीएस कपको नाममा हामीले सञ्चालन गरे, पेप्सी कोलाको नाममा हामीले सञ्चालन गरे। यसरी गर्दै आउँदाखेरि लास्टमा हामी मध्यपुर थिमी नगरपालिकासँग हामी सहकार्य गरेर विगत 7 वर्षदेखि यस प्रतियोगितालाई हामीले निरन्तरता गर्दै आएको छ। फुटबल र शिक्षालाई सँगसँगै लानुको लागि हाम्रो यस नगरका विद्यालयहरूले पनि धेरै सहयोग गर्नु भएको थियो। त्यस मानेमा पनि म आज हाम्रो यस नगरका सम्पूर्ण विद्यालयहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्ते। आरामै।
धन्यवाद। अब आदरणीय नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यूबाट रेफ्री रविन शर्माज्यूलाई बल हस्तान्तरण गरी आजको यस सातौँ मध्यपुरथिमी नगरपालिका कप विद्यालय स्तरीय फुटबल प्रतियोगिताको शुभारम्भ गर्दै हुनुहुन्छ र कृपया तालीका साथ आजको खेल।
आज ट्रायल गरेर हेर्छु के हुन्छ।